So this is our network. एउटा कुनै राउटर लिउँ, अरू बेला यो लिन्थेँ म, सपोज अब मैले यो लिएँ 2620 को पुरानो राउटर। अब डिभाइसेसहरू कनेक्ट गर्नुको लागि पनि के चाहियो मलाई? मलाई स्विच चाहियो। राउटरहरू जतिवटा युज गरे नि हुन्छ है। सपोज मैले यहाँ दुईवटा यो युज गरेँ। End device connect this computer with the switch, connect this computer with the switch. त्यसरी नै यो सबै कुराहरू तिमीहरूले गरि नै हाल्छौ। यो चाहिँ अब मैले 0/0 मा गर्नुको कारण भनेको यो फर्स्ट नम्बर हो, सम्झिन सजिलो हुन्छ, त्यही भएर यसमै कनेक्ट गरेको। ल, सो मैले यो लिएँ। अब डिटी र डिसी भनेको चाहिँ डेटा कनेक्सन इक्विपमेन्ट र डेटा टर्मिनल इक्विपमेन्ट। एउटा डेटा कनेक्ट गर्ने भनेको मिडिएटर, बिचको डिभाइसेसहरू चाहिँ डेटा कम्युनिकेसन इक्विपमेन्ट, र अर्को डेटा टर्मिनल इक्विपमेन्ट भनेको हाम्रो एन्ड डिभाइसेसहरू चाहिँ they are the data terminal equipment. अब तिमीले जुन जोडे हुन्छ, सपोज मैले डेटा टर्मिनल इक्विपमेन्ट भन्ने जोड्न पर्यो भने यसमा के चाहिन्छ मलाई? सिरियल कनेक्सन चाहिन्छ। जस्तो यो राउटर भयो हाम्रो, जुम इन गर, यहाँनिर सबै के छ, फास्ट इथरनेट पोर्टहरू छ। अब यो स्लटमा चाहिँ मैले सिरियल कनेक्सन अथवा राउटर टु राउटर कनेक्ट गर्नको लागि अथवा वान कनेक्सनको लागि चाहिँ we need serial ports. यो सबै छ नि, यो पोर्टहरू चाहिँ सिरियल पोर्ट हो, यो पोर्ट। अब यसलाई पावर अन गरिदिने। यसरी नै सबै डिभाइसमा चाहिँ सिरियल कनेक्सनको लागि सिरियल पोर्ट राख्ने। एट फर्स्ट टर्न अफ जहाँ राख्नु भयो है। अब यिनीहरूलाई कनेक्ट गर्नुको लागि DT 0 0 0 2 0 1 0 1 2। ल, यो राउटर भयो। यसमा हामीले कुनै पनि आइपी राखेको छैन। So at first go to this router, go to CLI, enable, then configure terminal, IP interface, sorry, interface fast ethernet 0/0 मा सपोज सुरुमा कमेन्ट गर्ने, कमेन्ट गर्नु सजिलो हुन्छ। So this is our network. सुरुमै लेख्ने, suppose this is 192.168.1.0/24 network हो भने यसरी लेखिदिने। यतापट्टिको नेटवर्क कति हो? सपोज 2.0, 3.0, यसरी नै यो 4.0। अब यतापट्टि पनि कति दिने IP? Suppose 10.1.1.1/24।
अनि यतापट्टिको इन्टरफेसमा यो लेख्यो भने तिमीहरूलाई कन्फ्युजन कहिले पनि हुँदैन। त्यस्तै सबैमा सेम दिन पाइँदैन है, डिफ्रेन्ट दिनु एउटा भयो भने कुरो डिफ्रेन्ट दिनुपर्छ। सपोज मैले 10.1. भने यहाँ 10.2. भने। 10.3 फरक छ नि होइन, नेटवर्क एड्रेस फरक भइसकेपछि यो राख्न मिल्छ। सो यो चाहिँ मैले इन्टरफेसमा, सिरियल इन्टरफेसमा आइपी दिएँ भने कमेन्ट गरेँ। अब यसलाई चाहिँ कन्फिगर गर्ने। तिमीहरू पनि प्यारलली गर्नु है, मैले भ्याइनँ भने तिमीहरूले कम्प्लिट गर्नु। जस्तो यो इन्टरफेसमा कति आइपी राख्ने भनेको छ हामीले IP add 192.168.1.1 subnet mask है। कुनै इन्टरफेसमा गएर आइपी दिनु पऱ्यो भने तिमीले के गर्नु पऱ्यो, इन्टरफेस फास्ट एफए मात्रै टाइप गर्दा हुन्छ, अथवा एफए गरेर फुल नेमै चाहिन्छ भन्ने होइन। कहिलेकाहीँ कुनै कमान्डहरू मिस्टेक हुनसक्छ, त्यही भएर ट्याब गऱ्यो भने सपोज एफएको साथमा मैले एफयु अथवा एफसी टाइप गरेको रहेछ भने यहाँ उसले के गर्छ, ट्याब गर्दाखेरि त आउँछ नि, आउँदैन नि होइन। अनि यो मैले टाइप गरेको मिस्टेक अब मिस्टेक हुँदैन होइन, त्यही पनि भइहाल्छ कि भनेर यसो एउटा टेस्ट गर्नलाई मात्रै राखेको। सो तिमीहरूले पनि त्यही तरिकाले गर्नुपर्छ भन्दाखेरि तिमीहरूले इन्टरफेसको INTE FA 0/0 गर्दा पनि हुन्छ है। अथवा इन्टरफेसमा आइपी राख्नको लागि मैले के गरेँ, आइपी एडिडी एड अनि कुन कति आइपी राख्ने त्यो आइपी भयो, त्यस्तै सबनेट मास्क के हुन्छ त्यो भयो, इन्क्लुड गर्ने अनि यस पछाडि इन्टर गरिदिने। यति भइसकेपछि त्यसमा आइपी गयो, यो इन्टरफेसमा आइपी गयो। अब यसो माउस लगाएर हेर्दा पनि भयो, 192.168.1.1 आइपी गयो। त्यस्तै अर्को सिरियल इन्टरफेसमा राख्नको लागि चाहिँ तिमीले के गर्ने, यहीँबाट आइएनटिइआर इन्टरफेस गरेर यसरी लिँदैन, के गर्नुपर्छ यहाँभन्दा एक्जिट हुनु पर्यो। यसबाट कन्फिग मोडमा गयो अनि अब चाहिँ बल्ल इन्टरफेस अनि अब सिरियल इन्टरफेसमा हाम्रो यसको नम्बर कति थियो, 0/0/0 थियो, 0/0/0 थियो। अब यसमा आइपी राख्ने, IP ADD add 10.1.1.1/24 हेर हुँदैन, फेरि मान्दैन उसले। यति टाइप गरिसके पछाडि क्वेसन मार्क दियो भने तिमीले A.B.C.D वाला भ्यालु चाहियो, आइपी सेभेन मार्क्स चाहियो उसलाई। सेभेन मार्क्स के हाम्रो 255.255.255.0। यति गरिसकेपछि यसमा पनि आइपी आयो। अब यहाँनिर लगेर माउस यस्तै राख्दाखेरि यहाँनिर आइहाल्यो आइपी। सो अघि हामीले एउटा कुरा छुट्याइछौँ, यसमा नछुटाउँ, नो सटडाउन गर्ने बिर्सेछ। सो नो सटडाउन गरिसके पछाडि हेर त, चेन्ज स्टेट टु डाउन भनेको यो डाउन गरेको होइन, फेरि चाहिँ नो सटडाउन गरेको। त्यस पछाडि एक्जिट गर्ने, अर्को इन्टरफेसमा जाने। त्यहाँ तिमीले टाइप गर्न अल्छी लाग्यो भने यो किबोर्डको अप की छ नि, अप की थिचेर कहाँसम्म छ यहाँसम्म यसरी पुग्यो हुन्छ। तर यति बेलासम्म तिमीले अघि यो टाइप गरिसकेको हुन्छ, त्यही पनि नो सटडाउनमा के गरिदिने, एक्जिट गरिदिने। अब डिएचसिपी पनि राखिदिइहालौँ, डिएचसिपी पुल पनि राखिदिइहालौँ। डिएचसिपी पुलको लागि के छ, एकदम सजिलो छ कमान्ड होइन, डिएचसिपीको लागि एकदम सजिलो छ कमान्ड। के छ, आइपी डिएचसिपी पुल नेम राखिदेऊ। सो फर इक्जाम्पल पुल नेम भनेको डिएचसिपी स्कोर पुल भनेर पुल नेम छ अरे हो। अब यसमा के के राख्नुपर्छ हामीले, नेटवर्क कुन नेटवर्क हो भनेको कतिदेखि कति रेन्जको आइपी बाँड्ने भनेर पुरै नेटवर्कको पुरै आइपी नै बाँडिदिन्छ। कुनै बाँड्न मन लागेन भने एक्सक्लुड गरिदिने। जस्तो हाम्रो के छ नेटवर्क 192.168.1.0 नेटवर्क छ, सर्ट मार्क्स पनि इन्क्लुड गरिदिने हो। त्यस पछाडि अर्को मेन कुरो भनेको के हो, डिफल्ट राउटर। डिफल्ट राउटर भनेको कति हो, इन्टरफेस जति हो त्यति नै हो हामीलाई डिफल्ट राउटर। यो इन्टरफेस कति हो, 1.1 हो, 192.168.1.1 हो। यसमा डिफल्ट राउटरको आइपी मात्रै दिए पुग्छ। त्यसरी नै डिएनएसको छ भने डिएनएसको पनि आइपी दिने, जस्तो 192.168.1.2 होला। फर इक्जाम्पल डिएनएसको आइपी अब यो पुरानो कुरालाई सपोज यो होइन अरे, मैले टाइप गरिहालेँ भने मैले के गर्छु, अगाडिपट्टि यसरी नो थपेर स्पेस दिएर हरेक कुरा मैले रिमुभ गर्न सक्छु। रिमुभ भयो है, नो गरेर स्पेस दिएर अगाडिपट्टि सपोज अघि पहिले मैले डिएनएसको डिफल्ट राउटरको आइपी राखेँ, फेरि मैले यहाँ नो लेखिदिएँ भने हट्छ, अघि राखेको कुरो इरेज हुन्छ। त्यसरी नै हरेक कन्फिगुरेसन तिमीलाई हटाउनु पऱ्यो भने अगाडिपट्टि नो राख्ने, स्पेस, अनि त्यस पछाडि त्यो अगाडिकै कन्फिगुरेसन कपी गरिदिने, अथवा तिमीहरूले यहाँ कपी गरेर राख्न पनि सक्छौ। जस्तै यसलाई राइट क्लिक गऱ्यौँ, कपी, अनि यहाँनिर गएर पेस्ट, अनि यो माउसले यहाँ थिचेर फेरि यहाँ आइपुग्छ भन्ने होइन, यहाँबाट तिमीले थिच्यौ भने उतै नै सर्छ। हेर, अब त्यहाँ जानुको लागि तिमीले के गर्नु पऱ्यो, यो किबोर्डकै थ्रुबाट यतापट्टि आउने अनि फेरि नो गर्ने, फेरि चाहिँ हटाउन सकिन्छ। हामीले हटाएर भएन, हामीले त राख्न आएको हामी, त्यही भएर हामी के गर्छौँ, 192.168.1.1 IP राख्छौँ। त्यसरी डिएनएस पनि राखिदिउँ ल, होइन त्यो पनि राखिदिउँ। फर इक्जाम्पल 1.254 अरे, 1.254 के अरे डिएनएसको आइपी। अब यसलाई हामीले राखिसक्यौँ, कन्फिगर गरिसक्यौँ। त्यो अरू बेला हामी के गर्थ्यौँ, DHCP starting IP end IP गर्थ्यौँ नि, हो त्यस्तै हो यो पनि। अब यसबाट एक्जिट गरिदिने। Now go to PC computer. कम्प्युटरमा चाहिँ अब त्यसरी नै हामीले यहाँबाट गरे पनि हुन्छ है। फास्ट इथरनेटमा गएर एउटा डिएचसिपीमा क्लिक गरे पनि भयो, आयो। अथवा डेस्कटपमा गएर आइपी कन्फिगुरेसनमा गएर यसरी गरे पनि आयो। त हामीले जे जे डिटेल्सहरू राखेको थियौँ सबै कुराहरू आयो हो। अब यो कम्प्युटरमा पनि successful. Now go to CLI mode, यसको पनि, अनि इनेबल कन्फिगुरेसन टर्मिनल, त्यस्तै इन्टरफेस, सिरियल इन्टरफेसमा कति राखेको छ, 0/1 छ, 0/1। यसमा आइपी एड गर्नु पर्यो, कति राख्ने अरे, 10.1.1.2 स्पेस 255.255.255.0। यसलाई के गर्ने, यसलाई अन गर्नुको लागि अथवा इनेबल गर्नुको लागि पोर्ट डाउन हुन्छ, अप गर्नुको लागि नो सटडाउन गरिदिने। नो सटडाउन गरिसक्यौँ हामीले, अब यसलाई एक्जिट गरिदिने। त्यस्तै यो इन्टरफेसमा पनि आइपी राख्नु पऱ्यो। यो इन्टरफेस धेरै त मल्टिपल इन्टरफेस छ यसमा त। भनेपछि अब फेरि के गर्नु, इन्टरफेस फास्ट इथरनेट यो कुन हो, 0/0 राखेको थियौँ हामीले। IP address 192.168.2.1 first IP नै दिउँ। राउटरलाई फर्स्ट आइपी नै दिनुपर्छ भन्ने होइन, तर अब यो फर्स्ट आइपी दिने बानी। सटडाउन गरिसके पछाडि यतापट्टि पनि भयो, इनेबल भयो। Now in this way exit from it. त्यस्तै अर्को इन्टरफेसमा पनि सिरियल इन्टरफेस, सिरियलको पनि कति थियो, 0/1 हो, 0/0। यो चाहिँ कति हो त्यसो भए, ए 0/1 रहेछ उतापट्टि, 0/0 हो अरे। अब यसमा आइपी एड के छ अरे, 10.2.1.1 अनि 255.255.255.0। No shutdown. अझै पनि भएन, किन भएन भन्दाखेरि अर्कोपट्टि हामीले गरेकै छैन। बोथ साइड गर्नुपर्छ, यो दुइटै हरियो हुनुलाई चाहिँ बोथ साइडमा गर्नुपर्छ। अब जस्तो यो राउटरको नामै चेन्ज गर्न बिर्सेछौँ हामीले। अब जस्तो यसमा नाम चेन्ज गर्नु परेन, होस्ट नेम सपोज यो ग्राउन्ड राउटर फ्लोर 1 को राउटर हो अरे, नाम चेन्ज हुन्छ अब फ्लोर 1 राउटरको, किनभने मान्छेलाई थाहा हुँदैन नि त यो कुन फ्लोरको राउटर हो भनेर। कसैले टेलनेटको थ्रुबाट एक्सेस गरिरहेको छ भने उसलाई के थाहा कुन फ्लोरको कुन फ्लोरको। त्यसरी नै यसमा पनि होस्ट नेम फ्लोर 2 भरे एउटा राउटर भनेर अर्कै राउटर कन्फिगर गर्यो भने त बर्बाद हुन्छ। त्यसरी नै यहाँ पनि enable configure terminal, host name फर्स्टमा गरिदिइहालौँ, फ्लोर 2, फ्लोर 1, फ्लोर 2, फ्लोर 3। त्यस्तै यसको इन्टरफेसमा पनि आइपी राख्नु पऱ्यो। सिरियल इन्टरफेसमा कति छ अरे? 0/0 छ अरे। अनि आइपी एड्रेस कति पो राख्ने हो? 10.2.1.2, 255.255.255.0। यसलाई अन पनि गर्नु पऱ्यो, नो सटडाउन। त्यसै गरी एक्जिट गऱ्यौँ। त्यसरी नै इन्टरफेस, तिमीहरूले यो कमान्डहरू चलाउन आउँदैन भने तिमीहरू कमान्ड चलाइरह क्या, चलाउँदा बानी हुन्छ। अब हामीलाई जसरी याद हुन्छ गर्दा गर्दै त्यसरी नै याद भइ नै हाल्छ। भोलि पर्सि याद हुनैपर्छ। काम गर्दाखेरि यो याद भएन भने यही कपीमा हेर्न हुँदैन, त्यतिखेर पनि काम गर्दा गर्दै याद भइ नै हाल्छ। सो टेन्सन चाहिँ लिनु पर्दैन। है कमान्ड भनेको सबैलाई फर्स्ट टाइम गरिसकेपछि सबैलाई त्यस्तै नै हुन्छ, कहाँ याद हुन्छ सबै कुरो। सबै कुरो याद हुनु भए त एक्जाम अहिले जुन पढ्यो भयो कि 1 अब यो सँगसँगै थर्ड मार्क्स पनि असाइन गर्नु पऱ्यो। हामीले अघि एउटा कुरो बिर्सेछौँ, तिमीहरूले पनि सम्झाएनौ। के कुरो भन्दाखेरि यसमा हामीले डिएचसिपी इनेबल गरेनौँ नि। यसमा डिएचसिपीको लागि फेरि आइपी डिएचसिपी पुल नेम भनेको डिएचसिपी अन्डरस्कोर फ्लोर टूको डिएचसिपी। कसले के भन्न खोज्दैछ है? नेटवर्क कुन नेटवर्क हो यो? 192.168.0, 255.255.255.0। अनि त्यस पछाडि डिफल्ट राउटर कति? 1। डिफल्ट राउटर मात्र दिए पुग्छ अहिले, डट डट कति? 1। यो हामीलाई डिफल्ट राउटर हो। डिभाइसमा हेरौँ, धेरै कुरो छ यसमा सिक्नुपर्ने, धेरै कुरो, tons and tons of things छ। तर अब सबै टाइम कन्स्ट्रेन्टले गर्दा सबै कुरो भ्याइँदैन, आफै पनि हेर्ने कोसिस गर। यसमा पनि डिएचसिपी आयो कि आएन? आयो, ल ठिक छ। 2.3 यसको आइपी भयो, यो गेटवेबाट यसरी जान्छ अरे, ल ठिक छ। त्यसरी नै ओके, आज त इन्टरफेसमा आइपी राख्दा राख्दै टाइम सकिनु भयो। मैले एउटा नेटवर्क सिनारी बनाइदिन्छु, तिमीहरू यसलाई कन्टिन्यू गर। सिरियल इन्टरफेसमा कति छ अरे? सिरियल इन्टरफेस भनेको हाम्रो कुन छ भन्दाखेरि 0/1। अब यसमा आइपी राख्नु पर्यो, आइपी 10.3.1.1, यसको सबनेट मास्क, यसलाई नो सटडाउन पनि गरिदिनु पर्यो। अब अहिले मैले जति पनि के अरे उतो गरेँ नि, कमान्डहरू टाइप गरेँ नि, अथवा जे जे पनि सेभ गरेँ नि, त्यो सबै कुरो भ्यू गर्नु पर्यो भने सो रनिङ सु टाइप गरेर रहेछ होइन, सो रनिङ कन्फिग भनेर यसरी तिमीले गऱ्यो भने यहाँ इन्टर गर्दै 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 गयो भने हेर त तिमीले अहिलेसम्म के के राखेको छ सबै कुराहरू देखिन्छ। तिमीले इन्टरफेसमा 3.1 राखेको छ यतापट्टिको इन्टरफेसमा, अनि त्यसरी नै सिरियल इन्टरफेसमा यति राखेको छ। बाई डिफल्ट क्लक रेट आएको छ यहाँ, क्लक रेटको बारेमा पछि भनिदिन्छु। सिरियल आइपीमा यति राखेको छ। तिमीले जे जे कन्फिगरेसनहरू राखेको छ सबै सेभ भएको कुराहरू चाहिँ त्यहाँ देखिन्छ। सो त्यसको लागि चाहिँ सो रनिङ कन्फिग भन्ने कमान्ड छ। कमान्ड याद गर्न हल्का गाह्रो नै हुन्छ है, गर्दै गइसकेपछि बानी परिहाल्छ। अब हामीले यसमा डिएचसिपी राखेको छैनौँ क्यारे, यसमा राख्ने होइन, ग्लोबल कन्फिगरेसन मोडमा जाने, IP DHCP pool name DHCP underscore floor, यो कुन हो? 3, फ्लोर 3 मा चाहिँ हामीले राख्न आँट्यौँ अरे। Suppose network कतिको 192.168.3.0 वाला नेटवर्क हो। यसको सबनेट मास्क चाहिँ सपोज हामीले फरक राखिदियौँ अरे, सबनेट मास्क .0.0 राखिदियौँ अरे। अनि डिफल्ट राउटर कति 192.168.3.1 राख्यौँ अरे। एकचोटि हेरौँ यहाँ के आउँछ। आइपी त आएन। किन आएन भन्दाखेरि तिमीले कतिको राखेको छ, यो 3.0/24को नेटवर्क हो, तर तिमीले 3.0/16को आइपी दिएको छ। अनि कसरी हुन्छ त? यहाँ चाहिँ 3.1/24 दिने, यतापट्टि चाहिँ 3.0/16को आइपी दिएर हुन्छ त? हुँदैन। अब यो अघि गरेको कुरालाई फेरि चेन्ज गर्नको लागि चाहिँ यसमा जाने, अनि यो अघि कुरा जुन लेख्यो त्यसलाई नो भएर लेखिदिने। नो भनेको चाहिँ सरी भने यस्तै हो, नो स्पेस गर्ने। अब फेरि नेटवर्क 192.168.3.0 255.255.255.0 गरिसकेपछि अब यो कुरा सेभ हुन्छ। मैले एक्जिट गरेर यतापट्टि गएर कम्प्युटरमा हेरेँ भने आइपी आउँछ। आयो, अघि आएन किनभने नेटवर्क एड्रेसै मिलेन, सबनेट मार्क्सै मिलेन, सो त्यही भएर यता आउँदैन। कहिलेकाहीँ यस्तो मिस्टेकहरू पनि हुनसक्छ है। मैले सधैँ भन्ने गर्छु, नेटवर्कमा ट्रबल सुटिङ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। र त्यसरी नै अरू अरू कम्प्युटर गएर आज जस्ट तिमीहरूलाई कमान्ड याद गर्न गाह्रो भयो भनेर मात्र मैले एकचोटि कमान्डहरू गरेर देखाइदिएको है, अरूले गरेको देख्दाखेरि अलिक सजिलो हुन्छ, त्यही भएर। अब यो इन्टरफेसमा नि आइपी राख्न तिमीहरूले जानिहाल्छौ, ठिकै छ, तिमीहरूलाई भन्दा भन्दा मैले सकि पनि हाल्छु। फ्लोर कति अरे यो फ्लोर 4, यसलाई त हामीले नामै दिन बिर्सेछौँ। यो क्लासमा तिमीहरू धेरै बोल्छौ, यहाँ बोल्दै बोल्दैनौ? ल, यसरी चाहिँ हामीले नेटवर्क सेटअप गर्न सक्छौँ। अब यो नेटवर्कलाई चाहिँ सेभ गरेर राख्न मिल्छ। Go to file, go to save, save गरेर यहाँनिर मैले यस्तो स्याम्पलहरू बनाएर राखेको छु। त्यसले गर्दा फेरि अर्कोचोटि मलाई घरिघरि यो नेटवर्क बनाउनु परेन। यसमा चाहिँ 4 राउटर्स भएर यसरी मैले सेभ गरेँ भने यो सेभ भएर बसिरहेको छ। फेरि अर्कोचोटि मैले अब सपोज यसलाई क्यान्सल गरिदिएँ। फाइलमा गएर ओपनमा गयो भने भयो, रिसेन्टमा गयो भने भयो, 4 राउटर भन्ने जुन सेभ गरेको छ मैले त्यो चाहिँ यसरी आइहाल्छ। अब यो यसले यो फरवर्ड गर्ने है, यो टाइम फरवर्ड गर्ने हो भनेको अघि ल यो नगरौँ, ल ठिकै छ। अघि यहाँनिर यहाँ पहेँलो थियो, मैले फरवर्ड गरिसकेपछि यहाँनिर सबै हरियो भयो। सो यसरी अरूको नेटवर्कहरू राख्न मिल्छ। यस्तो चाहिँ एउटा मात्र होइन, दुई चारवटा बनाएर राख्नु है। यस्तो जस्तो यो मेरो कहाँनिर सेभ भएको छ भन्छ भने लेनोभोको सिस्को प्याकेट ट्रेसरभित्र एउटा जस्ट मात्र रहेको सीको लेनोभो थियो। Users Lenovo, Cisco Packet Tracer कति हो यो भर्सन फेरि? 7.3.1, 7.3.1 यहाँनिर छ सेप्सभित्र। र अब यसलाई चाहिँ तिमीले कपी गरेर धेरैवटा यस्तो स्याम्पलहरू राख्न सक्छौ। भने कहिलेकाहीँ झुक्केर सपोज मैले यो सेभ गरिहालेँ भने पनि अर्को ब्याकअप छ नि त मसँग यसरी यहाँबाट यो यति धेरैवटा ब्याकअप छ, चारवटा राउटरवाला। त्यसरी तिनवटावाला बनाऊ, दुईवटावाला बनाऊ, पछि चाहिँ तिमीहरूलाई सजिलो हुन्छ। सो ओके, टाइम बितिसक्यो, अर्को पनि क्लास छ। प्र्याक्टिस गर, एकदमै बढी प्र्याक्टिस गर, तिमीहरूकै लागि हो। So see you on Sunday है। ल bye bye, have a nice day.